सभापति साथी, दुबलीमा बस्नुभएका सबै साथीहरू र सहभागी सबै प्रिन्सिपल साथीहरू, शिक्षक साथीहरू, अभिभावक मित्रहरू र विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिले भर्खर हिजोको कुरा र आजको कुरा हामीले सुन्यौँ। अब हामी भविष्यका कुरा हेरौँ। अब हाम्रो समाज एकै पाला गरेर एउटा ऐतिहासिक कालमा हामी साम्यवादी समाजमा पुग्नेछौँ। त्यो साम्यवादी समाज कस्तो होला भन्ने विषयमा धेरै चिन्तकहरूका फरक फरक विचारहरू छन्। तर सामान्य कुरा त्यसबेला कामम कपडाको चिन्ता कसैलाई हुँदैन। साथसाथै आफ्ना छोराछोरीलाई कसरी पाल्ने, बिरामी भयो भने के भन्ने त्यो पनि हुँदैन त्यसबेला। अनि त्यसपछि मान्छेको विचार कहाँ पुग्छ, के गर्छन् होला। विज्ञान र प्रविधि त्यसबेला धेरै अगाडि बढ्नेछ, जो अहिले हामी कल्पना गर्न सक्दैनौँ। र साथसाथै त्यो स्वाभाविक रूपले पृथ्वीको गहिराइसम्म मान्छे पुग्नेछन् र ब्रह्माण्डसम्म तिनीहरू विचरण गर्नेछन्। र मान्छेहरू के होलान्, के गर्लान् त्यसबेला? अहिले जस्तै खेलकुदहरू चल्ला, के होला त्यो? अब आज मेहनत गर्छन्, शारीरिक श्रम गर्छन् खानेकै निम्ति, त्यस बेलाको स्थिति के होला त्यसमा पनि हामी विचार गरौँ। र त्यो एउटा नयाँ कुरा त्यस बेला जरुर हुनेछ। त्यस बेलाका मानिसहरू निश्चय पनि कला, साहित्य र संस्कृतिलाई धेरै अगाडि बढाउनेछन् र मानिसहरू आजभन्दा धेरै सुसंस्कृत हुनेछन् र नागरिक भावना भएका हुनेछन्। एउटा नगरको, एउटा देशको, त्यो विश्वको समाजको मात्रै होइन, संसारकै विषयमा उनीहरूले सोच्नेछन्। त्यो समाज त्यस्तो हुनेछ। हरेक व्यक्ति चिन्तनशील र कल्पनाशील हुनेछन्। नयाँ नयाँ कुराहरूको आविष्कार र पत्ता लगाउने कुराहरूमा तिनीहरू धेरै अगाडि बढ्नेछन्। र त्यसबेला हाम्रो समाज के होला त? समाजको बिचमा, वर्गको बिचमा त्यसबेला केही भेद हुँदैन थियो, त्यसकारण त्यस्तो किसिमको सङ्घर्ष हुँदैन। प्रकृतिको विरोधमा सङ्घर्ष हुनेछ त्यसबेला। नयाँ नयाँ रोगहरू आउने होला त्यसबेला, नयाँ नयाँ कुराहरू जो हिजोसम्म हामीले थाहा नपाएका कुराहरू हुनेछन्। त्यसरी प्रकृतिसँगको सङ्घर्षलाई धेरै अगाडि बढ्नेछौँ। त त्यसबेला विज्ञान र प्रविधि नै तिनीहरूको मुख्य साधन हुनेछन्। र हिजो हाम्रै 40-50 वर्षको अवधिमा, 60 वर्षको अवधिमा हामीले भोग्यौँ। भियतनाम युद्धमा मालाई भन्ने गाउँ थियो, त्यहाँका सबै हरेक व्यक्ति मारिदिए र त्यसमा सम्पूर्ण जनता मारिए, बम, बारुद र बन्दुक। अहिलेसम्म त्यसको सिलसिला जारी छ। अनेक किसिमका विषालु पदार्थहरू त्यसबेला फालेका थिए। त्यसबेला त्यहाँका चराचुरुङ्गीहरू बन्दुकको आवाजले भाग्दैन, तिनीहरू अभ्यस्त भइसकेका थिए। तर अहिले जन्मेका केटाकेटी समेत अपाङ्ग छन् त्यहाँ। त्यसले कसले गरेको थियो भने संयुक्त राज्य अमेरिकाले। जोन्सन्सहरू थिए त्यस बेलाका राष्ट्रपतिहरू। अब अहिले ट्रम्पको हामी कुरा सुन्दैछौँ। आश्चर्य छ, विज्ञान र प्रविधिमा र अर्थतन्त्रमा त्यति अगाडि बढेको देशमा ट्रम्प जस्ता मानिसहरू राष्ट्रपतिमा पुग्छन्, किन होला? किनभने पुँजीवादी व्यवस्थामा पैसाले धेरै कुरो निर्णय गर्छ। कुनै पनि बेलामा यो देशलाई सिध्याइदेऊ भनेर भन्ने कुराहरू हिजो ट्रम्प राष्ट्रपति हुँदा पनि उनका सचिवहरूले त्यस्तै किसिमको सल्लाह दिएको किताबहरूमा छापेका छन्।
अहिले हाम्रो सानसाना नानी बाबुहरूले अब गुलेलीले एउटा चरा पनि मार्दैनन् भने उनीहरू देशै हान्ने त्यस्तो सल्लाहहरू दिएको अहिले छापेको छ। किन त्यस्तो होला त? तिनीहरूमा एक प्रकारको हिंसाको भावना छ। त्यो सकेसम्म कसैले कसैप्रति द्वेष नगरोस् र सँगै सबैलाई लैजाउँ भन्ने जुन भावना अहिले संसारमा छ त्यसलाई हामीले अगाडि बढायौँ भनेदेखि त्यो हिजोका नराम्रो कुराहरू अहिले पछि हामीले भोग्नुपर्ने छैन। आखिर जो बलियो हुन्छ त्यो सधैँ बाँकी रहन्छ भन्ने होइन। संसारका ठुल्ठुला साम्राज्यहरू सबै ढले, सानसाना राज्यहरू बाँकी रहेका छन्। त्यसकारण हरेक साम्राज्य जो आक्रामक हुन्छन् तिनीहरू पहिले नै समाप्त हुन्छ भन्ने कुरो कन्फ्युसियसले एकचोटि आफ्ना शिष्यहरूसँग सोधेका थिए। एकदम ज्येष्ठको बेलामा मुख बाहिर देखाउँदा थाहा हो भनेपछि शिष्यहरूले भने थाहा भएन। हाम्रो मुखमा दुईवटा कुरा छ, एउटा दाँत छ, एउटा जिब्रो छ। अब जेठो त जिब्रो हो नि त, पछि मात्रै आएको, तर दाँत सबै झरिसकेका हुन्छ र जिब्रो बाँकी रहे किन होला? किनभने जिब्रो नरम छ, नम्र छ, त्यसकारण जो कडा छ त्यो चाँडै सिद्धिन्छ। त्यसकारण हाम्रै अहिले हामी के देख्दैछौँ भने अब पालो समाप्तिको पालो संयुक्त राज्य अमेरिकाको हुनेछ। हामी सोच्दै जाउँ, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई नै विश्वको नक्सा राखेर सबै देशको परिस्थितिबारे भूगोल र इतिहास अनि अहिलेको वर्तमान स्थिति बताउँदै जाउँ। हाम्रा विद्यार्थीहरूलाई अलिकति आश्चर्य लाग्ने छैन। धन्यवाद छ।